नमस्कार, अमेरिका नेपाल टेलिभिजन तथा युएसएबाट प्रसारित हुने अनलाइन न्युजहरूको लागि कुराकानी गर्ने क्रममा म एकजना व्यक्तिलाई फेरि तपाईँहरू समक्ष ल्याउँदैछु। हुन त उहाँसँग विगतमा पनि कुराकानी भएकै हो 6-8 महिना पहिला। उहाँ हुनुहुन्छ हिमग्याप टाशी लामा। हजुरलाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
हस् त, नमस्ते।
5-6 महिना पहिला होला सायद हामीले कुराकानी गर्ने मौका पाएका थियौँ। अब हुन त त्यो बिचमा फेरि तपाईँ आफ्नो कामतिर जानुभयो र अनि हामी पनि व्यस्त रह्यौँ र अहिले अमेरिकामा हुनुहुन्छ फेरि।
हजुर।
कति समय बस्नुहुन्छ यहाँ?
अब यसपालि चाहिँ लगभग महिना दिनको सोच छ, तर जुन किसिमको सायद 2-3 हप्तामा पनि जानु सक्छु होला, सायद फर्किन सक्छु होला।
नेपाली मुभीको कुरा गर्नु पर्दाखेरि हिमग्याप चाहिँ एउटा नयाँधारको प्रतिनिधित्व गर्छ। एउटा विकट नेपालको ठाउँदेखि लिएर सुगम अमेरिकी सहरहरू पनि घुमेको छ, त्यो अनुसार काम गरिसकेको छ, अमेरिकामा पनि मुभी बनाइसकेको छ, नेपालमा पनि बनाइसकेको छ भन्छन्, आशालाग्दो व्यक्ति भन्छन् होइन। र अहिले तत्काल तपाईँले चर्चामा ल्याउनु भएको भिमदत्त पन्त नयाँ मुभीको बारेमा आज अलिकति कुराकानी गर्नेछौँ।
हजुर।
यो मुभीको बारेमा बताउनुभन्दा पहिला चाहिँ भिमदत्त पन्तको बारेमा अलिकति बताइदिनुहोस् न।
भिमदत्त पन्त एउटा यस्तो योद्धा अथवा यस्तो नेपालीको छोरा रहेछन् कि लगभग 68 वर्ष अगाडि उहाँको जन्म चाहिँ कारीगाउँ यो सुदूरपश्चिमको डडेलधुरा भन्ने ठाउँमा जन्मिएको रहेछन्। उहाँको पढाइ चाहिँ भारतमा र उहाँले बोल्ने भाषा विशेष गरी नेपाली र भारतीय भाषा चाहिँ बढी प्रयोग गर्नुहुँदो रहेछ, संस्कृत भाषा पनि प्रयोग गर्दो रहेछ। अनि त्यो व्यक्ति चाहिँ जुन किसिमको नेपालमा त्यति बेलाको अवस्थामा सामन्तीहरूले अथवा बिष्टकाजीहरूले, डिक्ठाहरूले जुन किसिमको दमन गर्थ्यो, जुन किसिमले छुवाछुत अथवा काली गोरा प्रथा भन्ने थियो एउटा, केटी मान्छे विशेष गरी गोरी भएको खण्डमा यति पैसा, काली भयो भने यति पैसा भन्ने, त्यो सबै चिजको जुन झमेलालाई चाहिँ उनले चाहिँ मुक्त गर्ने, चाहे शिक्षाको माध्यमबाट होस् अथवा जनचेतनाको माध्यमबाट होस् अथवा आर्थिक हिसाबले होस्, त्यो त्यस्तो खालको किसान आन्दोलनको नायक भनेर पनि चिन्दो रहेछ उहाँलाई। त्यो राणाकालीन शासनमा जुन किसिमको नेपालको घटना घटेर त्यो त्यही अवस्थाको बेला रहेछ त्रिभुवनको पालामा, र त्यो व्यक्तिले चाहिँ आफ्नो एउटा जनताको लागि, आफ्नो जति पनि नेपाली समुदायको लागि चाहिँ देशको लागि नै जुन किसिमको लडाइँ लडेको रहेछ, पछि गएर आफ्नै सङ्गठन विस्तार गरेर नेपाली सेनालाई प्रयोग गरेर जुन किसिमको दमन गर्नु खोज्यो त्यसलाई पनि हराउनु सकेको र नेपाली मुलुकका त्यति बेलाको राज्यले चाहिँ भारत सेनालाई चाहिँ बोलाएर भीमदत्तको सेनालाई हराउने जुन किसिमको एउटा गुहार्यो भारतलाई, त्यसलाई पनि उनीहरूको युद्ध गर्यो भीमदत्तको सेना र भारत सेना, त्यसलाई चाहिँ हराउनु चाहिँ सकेन। तर पछि फेरि उनलाई चाहिँ अब भीमदत्तले चाहिँ एउटा नयाँ सङ्गठन विस्तार गरेर भारत सेना चाहिँ हराउँछु भन्ने हिसाबले, ठिक पार्नुपर्छ भन्ने हिसाबले लाग्ने क्रममा चाहिँ बिष्टकाजीहरूले त्यति बेलाको शासन समिति उनीहरूले चाहिँ आफ्नो मिथ, भीमदत्तको मिथलाई प्रयोग गरेर चाहिँ उनलाई चाहिँ मारेको, हत्या गरेको रहेछ। त्यो त्यस्तो खालको कथा रहेछ भनौँ न।
अनि यति चर्चामा रहेका व्यक्तित्व अहिलेसम्म चाहिँ किन अब राष्ट्रिय स्तरमा ल्याइएन होइन?
हजुर, त्यति बेला के रहेछ भनेपछि जुन किसिमको अब अहिले पनि त्यस्तै छन्, जुन अब केन्द्रीय सरकार र बाहिरी रूपमा हेर्ने, भित्र बसेर बाहिर हेर्ने दृष्टिकोण र त्यो अवस्थामा चाहिँ मैले सुनेको अब अरूले भनेको हिसाबले चाहिँ के रहेछ भने जुन किसिमको 4जना शहीदहरू घोषणा भयो त्यो अवस्थामा जुन किसिमको गङ्गालाल धर्मभक्त अनि लगायतका 4जना शहीदहरूलाई जुन किसिमको त्यो चाहिँ काठमाडौँभित्रकै लाई चाहिँ बढी प्राथमिकता दिएर उ गरेको रहेछ। तर त्यति बेला चाहिँ जुन सुदूरपश्चिम जो अहिले पनि भनिन्छ र त्यहाँको मान्छेहरू अहिले चाहिँ सुदूर होइन, हामी चाहिँ एकदमै सुन्दर पश्चिम भन्न रुचाउँछौँ भन्ने, त्यति बेला झन् यति पर यति टाढाका मान्छे जुन किसिमको यस्तो काम गर्यो उनलाई चाहिँ शहीद घोषणा त्यो कारणले पनि नगरेको हो।
भन्ने कुरा पनि रहेछ। र त्यति बेला अभियान चाल्ने अब त्यो उनीहरूको सेनाहरू अथवा जुन भीमदत्तलाई रुचाउने मान्छेहरूले चाहिँ त्यति आवाज पनि उठाउन सकेन, किन केन्द्र धेरै टाढा थियो। अहिले पनि काठमाडौँदेखि सुदूरपश्चिम जानलाई जुन किसिमको 2 दिन पुरै जानुपर्ने हुन्छ गाडीको यात्रा भने त्यति बेला त गाडी साधनहरू केही पनि थिएन, हिँड्नुपर्ने अवस्था थियो। त्यो विभिन्न एउटा ग्यापले गर्दाखेरि पनि त्यति आवाज पुग्न नसकेको र पछिल्लो समयमा चाहिँ त्यो भिमदत्त पन्त भन्ने कुन चाहिँ पार्टीको हो भन्ने कुरामा चाहिँ बढी जिज्ञासा भएको रहेछ। र यदि त्यो पार्टी यो पार्टी हो भन्ने नहुँदाखेरि चाहिँ अनि कुन चाहिँ पार्टीले उनलाई चाहिँ अब शहीद घोषणा गर्ने भन्ने विषयमा छलफल धेरै भएको रहेछ। एकछिन चाहिँ हजुर, त्यो कुनै पार्टीमा नपर्दाखेरि चाहिँ यो अनौठो विषय रहेछन्।
भागभन्डामा परेन।
र त्यसको घरमै हामीले इन्टरभ्यू लिने क्रममा, रिसर्च गर्ने क्रममा चाहिँ उहाँको मिसेस जम्मा 5 वर्ष भयो भीमदत्तको मिसेस बित्नु भएको, पार्वती देवी। अनि उहाँको भर्सन पनि अब शहीद आफैमा एक किसिमको एउटा नाम हो, ठुलो हो, जुन उहाँले युद्ध गर्ने क्रममा पनि भन्नुभएको रहेछन् शब्दहरू, त्यो शब्द हामीले चलचित्रमा पनि उतारेका छौँ। अनि महान व्यक्तिहरू कहिले पनि मर्दैन, शहीद हुन्छ भन्ने विषयमा। तर राज्यले त्यो शहीद घोषणा नगर्दाखेरि एउटा दुःख लाग्दो विषय चाहिँ बनेको छ। र हामीले यो पार्टी पनि भन्न सक्दैनौँ, किनकि उनले आफ्नै किसिमको त्यति बेला कुनै पार्टी भन्ने थिएन, बरु अहिलेका पार्टीहरू चाहिँ उनको चाहिँ नक्कल गरेर अथवा उनको बाटोलाई चाहिँ अप्नाएर गरेका कुराहरू चाहिँ छ। अब हामीले किन यो पार्टी ऊ पार्टी भन्ने हिसाबले पनि त्यो एउटा शहीद घोषणा गर्न नपाउँदाखेरि भीमदत्तको श्रीमतीलाई पनि एउटा पीडा बनेको रहेछन्। र पनि अब भीमदत्त नगरपालिका भयो, 5-7 सालीकै रहेछ उहाँको ठाउँ ठाउँमा राखेको, ती सबै चिजले गर्दाखेरि चाहिँ अहिले जनताको अथवा त्यहाँको स्थानीय व्यक्तिहरूले चाहिँ उहाँलाई शहीद भन्दैमा राजा अथवा प्रभुकै रूपमा लिँदो रहेछ।
यति ठुलो विषय लिएर आउनु भएको छ, राज्यले व्यवस्था गरिरहेको थियो होइन?
हजुर।
सुदूरपश्चिमका भनौँ अथवा सुन्दर पश्चिम, तपाईँको भाषामा भन्नुपर्दा सुन्दर पश्चिमकै अर्को अब दशरथ चन्द पनि त पश्चिमकै थिए नि होइन र?
हजुर, त्यति बेला हो त्यो। अब त्यहाँ त्यो कालखण्डमा चाहिँ जुन को अब जस्तै हामीले फिल्ममा पनि पछि बुझ्दाखेरि जस्तै अब एउटा चलचित्रमा 2 घन्टाको चलचित्रमा एकजना व्यक्तिको पुरै इतिहास त अटाउन सक्दैनौँ, त्यसमा पनि मनोरञ्जन दिनुपर्ने हुन्छ।
पक्कै सक्दैन।
एउटा व्यक्तिलाई मात्रै फलो गर्दाखेरि पनि उसको लगभग 27 वर्ष मृत्यु भएको भनेपछि पुरै चलचित्र दर्शकलाई पनि 27 वर्ष लाग्छ हामीले त्यो पुरै फिल्म हेर्नुलाई इक्जाम्पललाई। तर 2 घन्टामा अटाउनुलाई चाहिँ के रहेछन् भनेपछि उनले चाहिँ जुन किसिमको एउटा अभियान गर्यो त्यो अभियान चाहिँ त्यो एउटा क्राइटेरियाभित्र गर्नु खोजेको भनेर बढी मान्छेहरूले चाहिँ भन्नु खोज्दो रहेछन्। तर पनि उहाँको अभियान चाहिँ डडेलधुरा मात्रै नभइकन, सुदूरपश्चिम मात्रै नभइकन विभिन्न ठाउँहरूमा आवतजावत गर्ने अनेकौँ त्यो नामै नखुलेको ठाउँहरू पनि पुगेको रहेछन् उहाँ। र अहिले पछि जुन 4 जना शहीद भने काठमाडौँमा त्यति बेलाको जुन एउटा केन्द्रमा सीमित भएको हिसाबले गर्दा चाहिँ उनले चाहिँ धेरै पर राखेको भन्ने अरूको भनाइ चाहिँ त्यस्तो रहेछ।
हजुर, यो मुभी अब हामी मुभीतिर फर्कौँ।
हजुर,
भिमदत्त पन्त भन्दा पछाडि सुन्नमा आएअनुसार चाहिँ यो मुभी तपाईँले भिमदत्त पन्तको घरमा नै सुटिङ गर्नुभयो, उहाँले जे प्रयोग गर्नुहुन्थ्यो उहाँको बेडहरू तिनीहरू नै प्रयोगमा ल्याइए भनिन्छ, कुरा साँचो हो?
एकदम साँचो हो। यो कस्तो भएको थियो भने हामीले जुन छायाङ्कन गर्ने क्रममा इभन लगभग त्यो ठाउँमा पहिला पनि हामीले पुग्यौँ। हामी पुग्ने क्रममा चाहिँ यो चाहिँ पक्कै पनि अब त्यति बेलाको कोठा सानो, अब हाम्रो क्यामेरा अब रेड क्यामेरा जुन एकदमै ठुलो क्यामेरा हुन्छ त्यसको क्रू मेम्बर नै 5-7 जना हुने भयो। अब हामी नै भित्र अटाउन नसक्ने स्थिति, लाइट राख्नु पऱ्यो त्यहाँ। अब लाइट सोर्स त्यति बेलाको फेरि सबभन्दा कठिन अवस्था के हो भनेपछि हामीलाई चाहिँ अब त्यति बेला लाइट भन्ने थिएन, बत्ती भन्ने केही पनि नहुने क्रममा चाहिँ हामीलाई त्यो लाइट सोर्स केबाट ल्याउने, झ्याल पनि एउटा भन्दा थिएन। अब त्यो झ्यालको सोर्स राति खिच्ने क्रममा त झ्यालको एउटा मुन लाइटको हिसाबले त केही पनि नपुग्ने भयो। त्यसले गर्दा बत्ती त बाल्नु पऱ्यो, भित्रमा टुकीको लाइटको इफेक्ट दिनुपर्ने, त्यसले गर्दा मान्छे पनि धेरै चाहिने र एउटा सानो कोठाभित्र एटलिस्ट पनि 10 जना मान्छे अटाउनु पर्ने, जबकि मान्छे उभिएर पनि लगभग 5-6 जना राम्रोसँग उभिनु सकिँदैन। अट्नु त अटिनु भयो 5-10 जना मजाले, तर सुत्ने खिच्ने यो गर्दाखेरि चाहिँ 5-7 जना पनि राम्रोसँग नअटाउने क्रमले गर्दाखेरि चाहिँ हामी त्यहाँदेखि ठुलो एउटा कोठा लिउँ भन्ने कुरा के अरे उ गरे हामीले चाहिँ एउटा टेक्निकल उसबाट चाहिँ हाम्रो विष्णु कल्पित जो क्यामेराम्यान हुनुहुन्छ हामी सल्लाह गरेर ठुलो एउटा रुमलाई चाहिँ खिच्नु पर्ला भन्ने कुरा भयो। तर पछि यसो त्यहाँ सुटिङ गर्ने क्रममा यसो विचार गर्दै गएँ मैले चाहिँ यसो होइन त्यो त्यही ठाउँलाई पुगिरहेछौँ, त्यही ठाउँमा छौँ, त्यो घर जीवित छ, सबै चिज ठिकठाक हुँदा हुँदै हामीले किन अन्त ठाउँमा खिच्छौँ, यो त टेक्निकल पार्टका कुराहरू हुन्। क्यामेरालाई चाहिँ कुन दृष्टिकोणले हामीले गाइड गर्ने हो भने क्यामेरालाई कहाँ राख्ने भनेर हाम्रो हातमा छन् भन्ने हिसाबले त्यही ठाउँमा किन नखिच्ने त, बरु त्यो अनुसारले हामीले मिलाएर खिचौँला। त्यो टेक्निकल चिजलाई चाहिँ हामीले एकदम हाइफाई टेक्निक भन्दा पनि सब्जेक्टलाई चाहिँ फलो न्याय गरेपछि त पुगिहाल्छ भन्ने हिसाबले हामी त्यही कोठामा, त्यही उहाँको सुतेको ठाउँमा उहाँले जुन किसिमको कार्य उहाँले युज गरेको बत्तीहरू टुगीहरूदेखि लिएर अनि माथि जुन भान्सा कोठादेखि लिएर प्रत्येक चिजहरू उहाँको जुन जे जे गर्नुभएको छ भीमदत्तको आफ्नै निवासमा नै हामीले त्यो छायाङ्कन गर्ने मौका पायौँ।
यो यसको कति प्रतिशत मुभी चाहिँ स्थानीय ठाउँमा भएको छ?
यो लगभग फिल्मको ओभरअलमा तिनवटा लेयरहरूमा बगेको छ चलचित्र चाहिँ। भीमदत्तको आफ्नै कालखण्ड जो छ, भीमदत्तको आफ्नै कालखण्ड चाहिँ एउटा लेयरमा छ अनि एउटा कालखण्डमा हुने भयो। त्यसपछि एउटा हाम्रो भीमदत्तको उसमा चाहिँ पार्वती देवीमा सुमिना घिमिरे छ, भीमदत्तको रोलमा चाहिँ नवल खड्का हुनुहुन्छ भने त्यो एउटा कालखण्ड हुने भयो। त्यसमा चाहिँ डिट्टा बिस्टा काजीका त्यो जुन किसिमको एउटा अलिक पुरानो एउटा इफेक्ट टाइपको जुन किसिमको कलर टोन पनि चेन्ज हुने भयो। अनि अहिलेको रिसेन्टली अवस्थामा निशा अधिकारी, श्रीराम पुरा समी लगायतका अरू 4-5 जना रिसर्चर टिमहरू हुन्छ, त्यो चाहिँ अहिलेको कालखण्ड हुने भयो र उनीहरूको आफ्नो पनि एउटा फ्ल्यासब्याक हुने भयो बिचको कालखण्ड। अहिले अलिकति 10-12 वर्ष अगाडिको र 60 वर्ष अगाडिको कथा, त्यो तिनवटा कालखण्डलाई चाहिँ हामीले फिल्ममा समेटेको हिसाबले गर्दाखेरि र अहिलेको यसलाई छोड्ने हो भने पहिलाको भीमदत्तको उसलाई युज गर्ने हो भने लगभग लगभग भीमदत्तकै कामलाई चाहिँ एबभ 90% चाहिँ उहाँले जुन जुन ठाउँमा जे जे भोग्नु भएको छ त्यहाँ खिचेका छौँ र अहिलेको ती सबै मिक्स गर्दाखेरि चाहिँ करिबन 80% चाहिँ प्रत्येक टिपिकल ठाउँहरूमा हामीले पुग्ने मौका पाएका छौँ।
भीमदत्तले गरेको युद्धहरूलाई पनि कैद गर्नुभएछ?
छ मजाले। यसमा चाहिँ जम्मा तिनवटा गानाहरू छ, फिल्मी भाषामा भन्नुभयो तिनवटा गानाहरू भयो। त्यसपछि गएर दुईवटा विशेष दुईवटा फाइट भयो, नेपाल सेनासँगको युद्ध र भारत सेनासँग युद्ध। त्यसपछि जेलमा जुन किसिमको उनलाई दमन अथवा उनलाई जुन कुटपिट गरेको थियो त्यहाँका स्थानीय मान्छेहरूलाई, त्यो खालको एउटा त्यहाँ पनि अब त्यसलाई पनि फाइट मानिन्छ टेक्निकल भाषामा भन्नुपर्दाखेरि। त्यसपछि गएर अर्को एउटा निशा अधिकारीको एउटा फ्ल्यासब्याक छ, त्यसमा एउटा सानो थोरै एउटा फाइट छ र एउटा काल्पनिक एउटा फाइट राखेको छौँ हामीले। त्यो काल्पनिक फाइट चाहिँ एउटा यसो टेक्निकल पार्टमा हेर्दा जुन पार्वती देवी भीमदत्तको श्रीमती हुन्छन्, उनले चाहिँ कल्पना देख्दाखेरि एउटा सपनामा चाहिँ एउटा फाइट हुन्छ भीमदत्त र एउटा त्यहाँको गभर्नरको गर्दाखेरि ओभरअल यस्तो खालको चिजहरू छ, फाइटहरू पनि छ मजाले।
भनेपछि यो एकदमै इतिहासलाई पनि बोकेको नौलो खालको हेर्नै पर्ने खालको मुभी भन्नुहुन्छ?
एकदमै अभियसली, किन भन्नाले यो इतिहासका जो विज्ञ अथवा इतिहासलाई माया गर्ने अथवा इतिहासको विषयमा चासो राख्ने व्यक्तिहरूले चाहिँ भीमदत्तको चलचित्र हेर्नै पर्ने एउटा बाटो यो हुने भयो। अनि अर्को बाटो जुन छन् चलचित्रका फ्यानहरू, जो कमर्सियल फ्यानहरू छन्, उनले चाहिँ भीमदत्त मात्रै नभएर भीमदत्तलाई कुन ढङ्गले चाहिँ हामीले प्रस्तुति गरेर कुन ठाउँ ढङ्गले चाहिँ पस्केका छौँ त्यो हिसाबले पनि हेर्ने लायकको छ। र सामान्य मान्छे जो कसैले पनि अब चलचित्र भने हेरौँ न, नेपाली फिल्म हेरौँ भन्दाखेरि नेपाली वास्तविक चलचित्र चाहिँ भीमदत्तमा भेट्नुहुन्छ। अरू भन्ने चिज अब जस्तै धेरै चलचित्रहरू छन्, आफ्नो आफ्नो धारका चलचित्र छन्, कसैलाई मन पराउँछन्, कसैले चाहिँ एप्रिसिएट गर्छ, कसैले कमर्सियल सक्सेस हुन्छ। तर यो चलचित्र चाहिँ टिपिकल 100% नेपाली चलचित्र हो र त्यो कारणले पनि देश विदेश र सबै दर्शकहरूले यसलाई रुचाउँछ भन्ने लागेको छ।
तपाईँ विश्वस्त हुनुहुन्छ?
एकदमै 100% विश्वस्त। जुन किसिमको लगानीकर्ता हुनुहुन्छ, म्याक्सिमम् लगानीकर्ता चाहिँ एनआरएनकै हुनुहुन्छ, इभन हङकङको एकजना हुनुहुन्छ प्रताप भन्ने हुनुहुन्छ, उहाँले चाहिँ जुन किसिमको यो चलचित्रलाई लगानी गर्नुभएको छ त्यो एकदम एप्रिसिएटेबल छ। इभन यहाँको मेरो सिमलको फुलकै प्रोड्युसर अनुराधा शाह हुनुहुन्छ, उहाँले पनि लगानी गर्नुभएको छ। त्यसै गरेर हङकङका दुई तिनजना अरू साथी हुनुहुन्छ, बेल्जियमका साथी हुनुहुन्छ, अनि नवल खड्का जो स्वयं आफू प्रस्तुतकर्ता प्लस लगानीकर्ता हुनुहुन्छ, ती सबैको योगदानहरूले गर्दाखेरि यो खालको चलचित्रलाई चाहिँ देशभित्र रहेका व्यक्ति र बाहिर रहेका व्यक्ति सबै मिलेमत्तो गर्दाखेरि यो खालको चलचित्र बन्छ भन्ने कुरा यसबाट पनि पुष्टि हुन्छ।
अब विश्वस्त हौँ कि यो मुभी राम्रो बनेको छ र राम्रोसँग आउँछ, आम दर्शकहरूले यसलाई हेर्छन्। हिमग्याप लगायतको टिमले चाहिँ यसलाई न्याय गरेको छ। आम नेपाली चलचित्र प्रेमीहरूलाई जुन जिज्ञासा छ, खोजेर चलचित्र म यो चाहिँ हेर्छु भन्ने स्थिति छ, सायद यसो भएको होला।
नै अभियसली यो चाहिँ कसो भन्दा जबसम्म पृथ्वी ध्वस्त हुँदैन, जबसम्म मान्छेको कालखण्ड जबसम्म मेटिँदैन, यो खालको चलचित्र चाहिँ कहिले पनि मर्दैन। यसलाई चाहिँ अब जस्तै यो खालको चलचित्र जस्तै नेपालको इतिहासमा करिबन यसलाई पहिल्यै चलचित्र पनि मान्न सकिन्छ एक अर्थमा। कुन अर्थमा भन्नाले हिजोका चलचित्र बनेको कसैको व्यक्तिको जीवनीमा अथवा नबनेको भन्ने चलचित्र होइन। व्यक्तिको जीवनीमा चलचित्र धेरै बनेका छन्, भानुभक्त लगायतका चलचित्रहरू, कृतिमा रचेका कसैले लेखेका लेखहरू, बसन्ती प्रेम पिण्ड लगायतका चलचित्रहरू नबनेका होइनन्। अनि तर यो चलचित्र चाहिँ वास्तविक शहीदहरूको विषयमा चलचित्र बनेको चाहिँ यो पहिलो र यो खालको चलचित्र चाहिँ यदि भीमदत्त मैले भन्ने गर्दा यदि भिमदत्त पन्त सायद भारतमा जन्मिदिएको भए, यदि यो भिमदत्त पन्त अमेरिकामै जन्मिदिएको भए अथवा अरू विकसित देशमा जन्मिदिएको भए यसको मूल्य र मान्यता र यसको हेर्ने दृष्टिकोण नै अलग हुन्थ्यो। तर दुर्भाग्य भनौँ अथवा सौभाग्य भनौँ, नेपाल जस्तो देशमा जन्मिनु, किनकि हामी आफ्नो हामी कुन वेमा हिँडिरहेका छौँ, हामी कुन चाहिँ अवस्थामा छौँ भन्ने कुरा हामी आफैलाई फुर्सद नहुने क्रममा चाहिँ भिमदत्तको विषयमा कसैलाई चासो विषय नरहनु त्यो अलग विषय बन्यो। तर यो कुनै कालखण्डमा गएर कहिले पनि नमेटिने सब्जेक्ट हो र अहिले पनि यो चलचित्रलाई मान्छेले रुचाउँछ र मन पराउँछ, भोलि पनि मन पराउँछ र पर्सि पनि मन पराउँछ। त्यो आजीवनै बसिबस्ने चलचित्र भएकोले गर्दाखेरि यो चाहिँ नेपाली चलचित्र इतिहासमा पनि यसले एक किसिमको एउटा गाइडेन्स गर्नु सक्छ र नेपाली भएको नाताले नेपाली ट्याग भएको सबैले चाहिँ यसलाई चाहिँ वास्तवमा यो खालको चलचित्र चाहिँ बन्नु जरुरत छ भन्ने कुरा हुन्छ।
तपाईँ हाम्रो यो मिडिया मार्फत नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ, भिमदत्त पन्तलाई के गरिदिनुपर्छ भनेर उनको नाममा?
नेपाल सरकारको हकमा चाहिँ अब सरकार आफै त्यति स्थिर नभएकोले गर्दाखेरि भिमदत्तको जुन किसिमको भिमदत्तलाई शहीद घोषणा गरिरहेको छैन, सरकार पनि त्यही तरिकाले नै बन्नु नसकेको कारणले गर्दाखेरि अहिले तत्काल चाहिँ यही हो भन्नु सकिरहने स्थिति छैन। तर भविष्यमा गएर यही न्युज मार्फत चाहिँ कुनै पनि अब एउटा स्थिर सरकार आइसकेपछि भिमदत्त लगायतका जति पनि त्यस्ता शहीदहरू, त्यस्ता हस्तीहरू, त्यो खालको देशको लागि जुन किसिमको आफ्नो ज्यानै सुम्पिएको अथवा इभन अहिले सबभन्दा ठुलो इस्यु बुद्ध वाज बोर्न इन नेपालका इस्युहरू छन्। 2500 वर्ष अगाडि बुद्ध नेपालमा जन्मेको हुँदा हुँदा पनि हामी त्यो स्ट्रगलमा लागिरहेछौँ भनेपछि यो सरकारकै नीति नियममै भर पर्ने कुरा भयो कि। त्यसले गर्दाखेरि भिमदत्तलाई चाहिँ अब शहीद मात्रै नभएर उसलाई कुन तरिकाले सम्मान दिने हो, कुन तरिकाले कुन दर्जामा राख्ने हो भन्ने कुरा चाहिँ राज्य स्तरका व्यक्तिहरूले, नेपाल सरकारले चाहिँ एकदमै ध्यानै दिनुपर्ने हुन्छ। नत्र भने तपाईँ हामी नेपालको लागि लागेर केही अर्थ छैन। जब कि 60-70 वर्ष अगाडि लागेको भिमदत्तको कुनै मूल्य छैन भनेपछि तपाईँ हामी चाहे विदेशमा बसौँ स्वदेशमा बसौँ, देशको लागि मरिमिट्नु भनेको त्यो अनावश्यक समय खेर जस्तो आफूले सन्तुष्टि लिने, यदि धर्म हुन्छ भने धार्मिक हिसाबले काम गर्नुपर्ने एकतिर भयो, नत्र भने देशको लागि अब मान्छेले ज्यानै गुमाउनु भनेको त्यो एउटा कल्पनाभन्दा बाहिर कुरा हो। यो जबसम्म सरकारको नीति नियममा पर्दैन तबसम्म चाहिँ यो अभिशाप चाहिँ लागिरहेको छ भन्ने लाग्छ मलाई।
हुन्छ, तपाईँको मुभी सफल भएको होस्। मुभीको बारेमा बताइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउने दिनमा यहाँसँग भलाकुसारी र छलफल हुँदै गर्लान् र मुभी रिलिज कहिले हुन सक्छ, कहिले आउँछ, मोटामोटी एउटा अनुमानित?
यो चाहिँ हामीले चाहिँ अब जस्तै यो 2000 लगभग 2014बाट चाहिँ स्टार्ट हुन्छ होला। एराउन्ड 2014बाट स्टार्ट, किन भन्नाले यो पोस्ट प्रोडक्सनको काम चाहिँ अलिकति लफडाइ छन्। यो लगभग हामीले खिचाइ पनि यति धेरै खिचेका छौँ कि, यति धेरै खिचेका छौँ कि यदि त्यो जस्ताको त्यस्तै राख्ने हो भने चाहिँ 10 घन्टाभन्दा बढी हुने स्थिति छ। त्यो सबै चिजलाई काटेर अहिलेको एभरेज समय भनेको फिल्मको लागि चाहिँ 2 घन्टा यसलाई चाहिँ एभरेज मानिन्छ। पहिला चाहिँ 2.5 घन्टा 3 घन्टालाई पनि मान्छेले फेसनेबल हुन्थ्यो, अहिले चाहिँ 2 घन्टालाई पनि धेरै मानिन्छ। अब हलिउडको उसमा हेर्ने हो भने त 90 मिनट हो, तर हामीले 2 घन्टा गाना प्लस अब फाइट सबै भएकोले गर्दाखेरि यो 2 घन्टाको समयलाई चाहिँ हामीले एकदम मर्ज गर्दै यसलाई चाहिँ एउटा एडिट, टेक्निकल भाषाभन्दा एडिटिङ पोस्ट प्रोडक्सनमा चाहिँ अलिकति बढी मिहिनेत गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले एटलिस्ट यसलाई 3 महिना त हामीले एडिट गरिरहेकै छौँ। अर्को 3 महिना थप्दै 6 महिनादेखि 7 महिनापछि सबै सकिने भएकोले गर्दा लगभग 2014मा चाहिँ रेडी हुन्छ यो। त्यसले गर्दाखेरि मलाई लाग्छ 2014को फर्स्ट सेकेन्ड मन्थतिरबाट चाहिँ पहिला चाहिँ च्यारिटी सोजबाट स्टार्ट हुन्छ होला। देश विदेशमा जहाँ पनि हुन्छ च्यारिटी सोज हुन्छ, त्यसपछि बल्ल पब्लिक सो हुन्छ भन्ने लागेको छ हामीलाई।
हुन्छ, यो मुभीको सफलताको कामनासँगै यहाँलाई धेरै धेरै धन्यवाद, जुन चाहिँ एउटा ऐतिहासिक मुद्दालाई मुभीमा उतार्नु भएको छ। तपाईँ र तपाईँको टिमलाई शुभकामना र धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्ते।
भिमदत्त राजा जिन्दाबाद, भिमदत्त राजा जिन्दाबाद।
किसान राज जिन्दाबाद, किसान राज जिन्दाबाद, किसान राज जिन्दाबाद, किसान राज।
म भिमदत्त पन्त, ब्राह्मणको छोरा, दलितले हातको छोएको पानी मैले पिएँ।
कि त छोड थलो, कि त जोत हल्लो, बिना जोती हल्लो अब हुन्न भलो। सब रेती मधेस र पर्वतका बच्चा बुढा र जवान ठिटा।
हाम्रा हातले लेखिरहेछ भविष्यको कथा। सुन दिदी सुन भाइ आफ्नै देशको गाथा।
बाँसको लिङ्गुमा झुन्ड्याए, त्यहाँ 3 दिनसम्म राखे माथि। ज्याजती गर्ने मान्छेको चाहिँ नि यस्तो हुनु, यस्तै गर्नुपर्छ भन्ने चाहिँ नि भने उनले।
र साँच्चै भन्दाखेरि जति कुराहरू हामीले किताबमा लेखेको थियौँ त्योभन्दा पनि बढी कुराहरू र अझ सम्बन्धित व्यक्तिहरूबाट जानकारी लिएर हामी काम गर्दैछौँ र मलाई जहाँसम्म लाग्छ अब हाम्रो रिसर्चको प्रक्रिया चाहिँ पुरा भएको छ।